आज मेरो अगाडि छ डोमिनार 400, बजाजको चाहिँ हाम्रो एकदमै प्रिमियम सेगमेन्टको बाइक। अनि आज हामी चाहिँ यसलाई चाहिँ रिभ्यू गर्ने, प्लस यसको चाहिँ अब पर्फर्मेन्स जुन सामानहरू युज भइरहेछ होइन, कस्तो क्वालिटीको सामानहरू छ, अब यसको लुक्स कहाँबाट ओरिएन्टेड भएर आयो, यो कहाँबाट चाहिँ यो बाइक चाहिँ अब ठ्याक्क हाम्रो चाहिँ बजाजले यो डिजाइन निकाल्यो होइन, एनएसहरू चलाउँदा चलाउँदा यो बाइक कसरी निकाल्यो। हुन त अब 2015मै निक्लेको बाइक हो यो। सो त्यसको चाहिँ हामी रिभ्यू गर्छौँ। सो भिडियो लास्टसम्म हेर्नु होला, बवालै हुनेवाला छ भिडियो होइन। पहिला पहिलाको भन्दा अलिकति राम्रो फरक कन्सेप्टले गरेको छौँ। अनि अहिलेसम्म माया देखाइदिनु भएको पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सो अब हामी जाउँ यसको लुक्समा, किनकि हामी बाइक किन्नुभन्दा अगाडि हामीले हेर्ने भनेकै बाइकको लुक्स हो होइन। हजुरहरूले हेर्दा पनि बाइकको लुक्स चाहिँ कस्तो छ भनेर मेन प्रायोरिटी भनेर त्यो हुन्छ। अब लुक्स चाहिँ अति नै बवाल लाग्छ मलाई यसको, किनभने जुन हामीले बाइक किनिसकेपछि हामीले चाहिँ हाल्नु पर्थ्यो, पछि हाल्नुपर्ने चिज एसेसरिजहरू थियो, मेजर एसेसरिजहरू चाहिँ मजाले दिएको छ। जस्तो यसमा विन्ड स्क्रिन भयो, यो चाहिँ एकदमै लङ टुरहरू जाँदाखेरि छातीमा विन्ड ब्लास्ट आउँछ, त्यो नआउनुको लागि यो हालिदिएको छ। यसमा पनि तपाईँको डिटेलिङ एकदम राम्रो हालिदिएछ क्या। यसको जुन कलर हुनुपर्ने कम्पनी कलर नै राम्रो, फिट एन्ड फिनिस एकदम दामी छ होइन। त्यो सँगसँगै लिएर तपाईँको अपसाइड डाउन फग त आउने भयो, पहिलाकोमा पनि थियो यो चाहिँ। अनि अर्को कुरा भनेको यसको जुन यो पछाडिको ग्र्याब रेलहरू होइन, ग्र्याब रेल यहाँ सामान राख्नु मिल्यो, यसको चाहिँ लोड गरेर हामी लङ टुर जाँदैछौँ भनेदेखि हाम्रो ब्यागहरू चाहिँ पछाडि मजाले राख्नु मिल्यो, प्लस दुईजना बस्नु मिल्यो, एकदम सजिलो। अनि टाढाबाट लुक्स हेर्दा पनि यसको चाहिँ खास डुकाटी डिएबलबाट इन्सपायर्ड भएको बाइक हो यो होइन। मान्छेले भन्दा चाहिँ फेरि अब डुकाटीसँग कम्पेयर गऱ्यो बजाजलाई भन्नु होला होइन, त्योभन्दा पनि यो चाहिँ डिएबलसँगै चाहिँ उ छ क्या यसको। पहिला चाहिँ यो जुन यसरी एडभेन्चरमा आउँदैन थियो, एडभेन्चरमा नआउँदा चाहिँ मान्छेहरूले लुक्सको लागि चाहिँ यहाँनिर अझ यो ट्याङ्कीलाई बल्की बनाएर आफूले कस्टम गरेर चाहिँ अनि डिएबलको लुक्स निकाल्थ्यो। अब यसपछि हाम्रो लुक्स पछिको सबैभन्दा मेजर कुरा जाने भनेको इन्जिनमा हो। इन्जिन चाहिँ हाम्रो यसमा 373.3 सिसीको इन्जिन पाइन्छ भनेदेखि डिओएचसी सेटअपको इन्जिन हो यो भनेको। अनि यसमा चाहिँ सिङ्गल सिलिन्डर हो, ट्विन सिलिन्डर होइन, सिङ्गल सिलिन्डर अनि 4 भल्भ 4 स्ट्रोक हो। अनि सँगसँगै ट्रिपल स्पार्क टेक्नोलोजी पाइन्छ। यो बजाजको ट्रिपल स्पार्क टेक्नोलोजी भनेको चाहिँ तपाईँको पिकअपहरूको लागि एकदम इनिसियल पिकअपको लागि एकदमै राम्रो छ। अनि यसमा चाहिँ हामीलाई अर्को मेजर पोइन्ट के प्लस पोइन्ट छ भने लिक्विड कुलिङ सिस्टम हो यो। बजाजको बाइक भइकन पनि तपाईँको 6 लाख हाराहारीको दाँजोको बाइकमा चाहिँ लिक्विड कुलिङ दिएर मजाको एकदम राम्रो पर्फर्मेन्स चाहिँ एकदमै राम्रो निकालेको छ। मिड रेन्ज पर्फर्मेन्स एकदम दामी छ यो इन्जिनको होइन। त्यस्तो धेरै भाइब्रेसन पनि फिल भएन मलाई अघि बाटोमा आउँदाखेरि। अलिकति त्यो जुन हुन्छ नि बाइकमा 400 सिसीको भइकन ड्युकहरूमा चाहिँ पावर एकदमै धेरै छ, यसमा चाहिँ ठिक्कको पावर निकालेर इन्जिनलाई चाहिँ एकदम स्मुथ बनाउन सकेसम्म कोसिस गरेको छ। सो यसको पावर र टर्कको कुरा गर्नुपर्दाखेरि 40 पिएसको पावर पाइन्छ भनेदेखि चाहिँ यो चाहिँ 8800 आरपिएममा पाइन्छ। अनि त्यसपछि म्याक्स टर्कको कुरा गर्नुपर्दा चाहिँ यसमा 35 एनएमको टर्क पाइन्छ भनेको चाहिँ यो चाहिँ हाम्रो 6500 आरपिएममा 35 एनएमको टर्क पाइन्छ। यसको चाहिँ पावर र टर्कको रेसियो चाहिँ एकदमै बराबरी जस्तो छ। यो हुनाले चाहिँ के हुन्छ भने हामीलाई उकालो ओह्रालो हिँड्ने बेलामा, यताउति हिँड्ने बेलामा, लङ टुरहरू गर्ने बेलामा जुन हाम्रो मिड रेन्ज सर गइरहनु पर्ने बाइकमा हुनुपर्ने त्यो पर्फर्मेन्स चाहिँ आइरहन्छ। जस्तो घाटाक घाटाक गर्ने अलिकति गियरमा त्यो समस्या भए जस्तो चाहिँ अलिकति फिल हुँदैन रहेछ है यसमा मैले देखेको। सो यसमा हामीलाई अर्को एउटा प्लस पोइन्ट भने चाहिँ स्लिपर क्लच दिएको छ बजाजले। जुन स्लिपर क्लचले चाहिँ तपाईँको लङ टुरहरू जाँदाखेरि हामीलाई क्लच समाउने छोड्ने गरिराख्नुपर्छ होइन। त्यो गर्दा चाहिँ के हुन्छ भने स्लिपर क्लच भयो भने चाहिँ स्मुथ हुन्छ क्लच। अनि प्लस त्यो चाहिँ कस्तो भनेदेखि हामीले एकदम बटरी क्या ट्याक्क समाउँदाखेरि चाहिँ त्यस्तो धेरै ऊ फिल चाहिँ हुँदैन क्या, हार्ड फिल चाहिँ हुँदैन। जस्तो स्लिपर क्लच भएन भने चाहिँ क्लच एकदम हार्ड फिल हुन्छ अनि त्यसले चाहिँ लङ टुरहरूमा चाहिँ अलिकति हात दुख्ने सम्भावना हुन्छ नि, यो चाहिँ एकदमै सजिलो छ यसमा चाहिँ है। सो अब यसको इलेक्ट्रोनिक सिस्टममा चाहिँ हामीले के के पाइन्छ त भनेर कुरा गरौँ होइन। यसमा चाहिँ हामीले सुरुमा मेजर हाम्रो सेफ्टीकै कुरा आउँछ। सेफ्टीको कुरा आउँदाखेरि ड्युअल च्यानल एबिएस छ, राम्रो छ, एबिएसले मजाले काम गर्छ होइन। त्यो अरू जस्तो ल्याग हुने, पहिला पहिला एनएसहरूमा आउँदाखेरि ल्याग हुन्थ्यो, त्यो वाला ल्यागिङ सिस्टम छैन। अनि अर्को सिधै हामीले अगाडि बाइकमा बस्ने साथै देख्ने भनेको डिजिटल ओडियोमिटर देखिन्छ, त्योसँगै स्प्लिट डिस्प्ले छ यहाँनिर हाम्रो ट्याङ्कभन्दा माथि। यसमा चाहिँ हाम्रो गियर इन्डिकेसन छ। यो चाहिँ मलाई अलिकति के अप्ठ्यारो लाग्यो भने गियर इन्डिकेटर चाहिँ अगाडि मिटरमै भएको भए अलि राम्रो हुन्थ्यो होइन, तर यता छ, त्यही पनि केही छैन। अब नयाँ लुक्स छ, नयाँ चेन्जेस हो। पहिलाको डोमिनारमा चाहिँ त्यही ब्लुटुथ कनेक्ट भयो भएन त्यो मात्र देखिन्थ्यो भनेदेखि अहिले चाहिँ यहाँ मजाको डिस्प्ले नै देख्न सक्नुहुन्छ, स्प्लिट डिस्प्ले छ, दुईवटा डिस्प्ले आउँछ यसमा चाहिँ है। एउटा सानो आउँछ ट्याङ्कमाथि भनेदेखि एउटा अगाडि ओडियोमिटर त हुने भइगयो, त्यसमा फ्युल गजहरू देखाउने त्यो सामान्य कुराहरू भइगयो। त्यस्तो धेरै इलेक्ट्रोनिक सिस्टम चाहिँ यसले लोड गरेको छैन बजाजले है त। सो अब एउटा टुरिङ सेगमेन्टको बाइक भइकन चाहिँ अब हामीलाई के हुन्छ भने कतिको कम्फर्ट छ लङ रन जाँदाखेरि, लङ टुरहरू जाँदाखेरि कति कम्फर्ट छ भन्ने कुरा मेन रोल खेल्ने भने सस्पेन्सनले हो। सो सस्पेन्सन अगाडि चाहिँ हामीले युएसडी फर्क पाइन्छ भनेदेखि एकदम राम्रो छ। सस्पेन्सनको जुन प्ले चाहिँ एकदमै ठिक छ। पछाडिको चाहिँ हाम्रो नाइट्रोक्स मोनोसक छ। यो चाहिँ बजाजको यो नाइट्रोक्स मोनोसक चाहिँ कस्तो छ भने हाम्रो नर्मल मोनोसक भन्दा चाहिँ यसमा चाहिँ तपाईँको कम्फर्ट अलिकति धेरै फिल हुन्छ क्या मलाई चाहिँ। अनि बाइकको वेट अनुसारले गर्दाखेरि चाहिँ त्यो सस्पेन्सन खेल्दाखेरि एकदम स्मुथ खेल्छ क्या सस्पेन्सन, जस्तो भ्याट्टै फ्याल्ने, अलिकति झ्याप्पै तलमाथि बम्पिङहरूमा चाहिँ भ्याट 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 गर्ने, अलिकति आवाज आउने खालको चाहिँ त्यस्तो मैले कहीँ पनि भेटिनँ यो लगभग 30-40 किलोमिटर रन गर्दाखेरि। सो टुरिङ बाइक भइकन पनि मैले अब अघि कुरा गर्दा गर्दै एउटा छुट्याइहालेँ होइन, यो बेली प्यान भन्छ यसलाई चाहिँ। यो बेली प्यान भनेको चाहिँ कस्तो हुन्छ भने नर्मल बाइकहरूमा त दिएकै हुँदैन होइन, अब हाम्रो टुरिङ बाइकहरूमा चाहिँ चाहिने नै हामीलाई एकदमै यो स्टिलको अथवा फलामको चाहिन्छ। यसमा चाहिँ सायद मलाई एल्युमिनियम जस्तो लागिरहेको होइन, अति नै राम्रो यो चाहिँ एकदमै सेफ्टीको हिसाबले पनि, जस्तो स्पिडमा हुन्छ बाइक हाई स्पिडमा हुन्छ नि त, लङ टुरहरू जाँदा त हामी एकदम हाई स्पिडमा हुन्छ, त्यो हुँदाखेरि 100 प्लसको स्पिडमा सानो सानो ढुङ्गाहरू उछिटेर आउँदा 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 यो तपाईँको साइलेन्सरको तल चाहिँ त्यो लागेर टाँसिएर अनि हिलोको कारणले हिलोहरू पनि धेरै इन्जिनमा जमेर चाहिँ इन्जिन ओभर हिट हुने सम्भावना हुन्छ। त्यो चाहिँ एकदमै सेफ्टीको हिसाबले पनि यो चाहिँ एकदम राम्रो दिएको लाग्यो मलाई चाहिँ। सो यसको कुरा गर्दा गर्दै अब हाम्रो यसको ग्राउन्ड क्लियरेन्स चाहिँ कति छ भन्ने कुरा आउँछ, हजुरहरूलाई एकदम जिज्ञासा होला होइन। ग्राउन्ड क्लियरेन्स चाहिँ जम्मा यसको 157 mm मात्र छ। त्यो भनेको चाहिँ नर्मल्ली हाम्रो अरू नर्मल बाइकको भन्दा नि ग्राउन्ड क्लियरेन्स कम छ। सो तपाईँहरूले एउटा कुरा के विचार गर्नुहोस् भनेदेखि यो बाइक चाहिँ लङ टुर जाँदै हुनुहुन्छ भने तपाईँको टुर प्लान हुँदैछ भने चाहिँ टुर प्लानमा चाहिँ के हुनु पऱ्यो भने तपाईँको अफरोड एकदम कम भयो भने सबैभन्दा मजा आउँछ है। अफरोड धेरै छ भने चाहिँ तपाईँको छुनी मनाङ मुस्ताङ लान्छु भन्दा त जान्छ बाइक त नजाने होइन, तर तपाईँलाई के हुन्छ भने ग्राउन्ड क्लियरेन्स अलिकति कम भएकोले छुने सम्भावना हुन्छ। तर मैले चाहिँ चलाउँदाखेरि त्यस्तो मलाई छोएको जस्तो चाहिँ फिल भएन, 157 mm भइकन पनि त्यस्तो छुइहालेको जस्तो चाहिँ भएन। तर सकेसम्म चाहिँ अफरोड धेरै लङ अफरोड छ भने चाहिँ यो बाइक अलिकति प्रिफर नगर्नु होला। सो हामी जाउँ यसको फ्युल ट्याङ्ककोमा। फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा चाहिँ यसमा 13 लिटरको फ्युल ट्याङ्क छ, जम्मा 13 लिटर मात्र हो, धेरै छैन। बजाजको मलाई चाहिँ किन किन यो अब 220हरूमै हाम्रो 17.5, 15, 18 लिटरको ट्याङ्की छ, लगभग 18 लिटर जान्छ कि मैले पहिला 220 चलाएको पनि हो। अनि यसमा चाहिँ 13 लिटर मात्र दिएको छ। अब अनि रिजर्भमा चाहिँ जम्मा 1.5 लिटर मात्र बस्छ क्या। यसको 13 लिटर भनेको अब 400 सिसीको इन्जिनको लागि अलिकति कमै हो कि जस्तो लाग्छ मलाई होइन। यो चाहिँ बजाजले सुधार्नुपर्ने कुरा हो। त्यो चाहिँ अब लगभग लगभग फेरि वेट रेसियो मिलाउनुलाई पनि हुन्छ, किनभने लङ टुर जाँदाखेरि अब तपाईँको 18 लिटरको ट्याङ्की हालेर चाहिँ अनि 18 लिटर फ्युल बोकेर हिँड्दा त अलिक गाह्रो पनि हुन्छ। अनि अब हाम्रो गियर बक्सको कुरा गर्नुपर्दा यसको सिक्स स्पिड गियर बक्स हो, अरू बाइकमा जस्तै 6वटा गियर बक्स हुन्छ। अनि टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ कम्पनीले क्लेम गरेको चाहिँ 151देखि 163 भन्छ, तर मैले आफैले चलाउँदाखेरि चाहिँ यो बाइकमा हाराहारी तपाईँको 165 चाहिँ पुऱ्याएँ, अब त्योभन्दा माथि चाहिँ पुऱ्याएको छैन। 63मा 2 स्पिड चाहिँ मैले धेरै हानेँ है त। सो यो घाममा टलक्क आँखा खाने गरेर देखिने भनेको यसको एलोय हो, जुन चाहिँ 431.8 mmको छ अगाडि पछाडि नै। अनि सँगसँगै हामीले यसमा यसको बाहिरपट्टि देखिरहेको छौँ मजाको कालो टायर एमआरएफको पाउँछौँ, रेडियल टायर पाउँछौँ। यो चाहिँ अगाडि चाहिँ 110को हुन्छ एमआरएफको यो रेप्स भन्ने टायर आउँछ, पछाडि चाहिँ 150को आउँछ, जुन चाहिँ ठिक छ यो बाइकको लागि ठिक हो। तर पावरको हिसाबले जुन बाइकमा आउने पावर हुन्छ त्यो पावरको हिसाबले चाहिँ अलिकति नधान्ने हो कि भन्ने जस्तो चाहिँ हुन्छ, तर त्यस्तो फिल चाहिँ हुँदैन। यो टुरिङ बाइक हो, त्यस्तो एग्रेसिभ हिसाबले नचलाउने बाइक नै होइन यो सरर लिएर जाने एकदम राम्रो एउटा उसमा लगाएर स्मुथ राख्ने। तर यसमा चाहिँ अर्को के लागेन भनेदेखि मलाई यसमा क्रुज कन्ट्रोल एउटा राखिदियो भए चाहिँ बब्बालै हुन्थ्यो क्या डोमिनरको लागि एउटा सजेसन, त्यो पनि राम्रो हो होइन। सो भिडियोको अन्तिम अन्तिममा आउँदाखेरि यो बाइकलाई 6,13,900 चाहिँ किन हाल्ने त भनेर मेरो आफ्नो पर्सनल ओपिनियन, जो मेरो भ्युवर्स हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले यो बाइक नै चाहिँ किन किन्ने त भनेर 6,13,900मा चाहिँ यही बाइक चाहिँ किन अप्सन हो भनेर मैले तपाईँहरूलाई भन्दा चाहिँ मैले 5वटा सजेसन गर्छु, 5वटा पोइन्ट मात्र भन्छु, धेरै भन्दिनँ। पहिलो कुरा भने तपाईँको आफ्नो डिसिजन गर्नु पऱ्यो कस्तो बाइक चढ्ने भनेर। तपाईँ अब टुरिङ गर्नुहुन्छ, भ्लगिङ गर्नुहुन्छ भने यो बाइक तपाईँको लागि बेस्ट हो, किनभने पछाडि क्यारी गार्डदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँले पछि आफ्टर मार्केट किन्नु परेन, सोरुमबाटै लागेर आउनु भयो। त्यो हुँदाखेरि बाइकको प्रिमियमनेस पनि राम्रो हुने भयो। अनि तपाईँ नर्मल्ली अब सिटी राइड गर्नुहुन्छ, सिटी राइडमा पनि राम्रो छ बाइक, नराम्रो भनेकै होइन मैले, त्यो त छँदै छैन, त्यस्तो नराम्रो भन्ने पक्ष छैन। हिटिङ इस्यु एकदमै कम छ। हामीले 6,13,900मा चाहिँ यतिको सिसीको बाइक चाहिँ पाइँदैन क्या। यो बाइक अरू बाइकको कम्पेरिजन मार्केटमा जति पनि 400 सिसीको बाइक आएको छ त्यो बाइकहरूको कम्पेरिजनमा यो कम्पिटेटर किन हुनसक्छ भन्दाखेरि तपाईँको कुलिङको लागि रेडिएटरदेखि लिएर हरेक चिजहरू तपाईँको अब अगाडि ओडियोमिटरदेखि लिएर मोबाइल कनेक्टिभिटीदेखि लिएर तपाईँको जुन यो लुकिङ ग्लासहरू हाम्रो ड्युकमा आउने जस्तै प्रिमियम आउँछ। साइड लाइटहरू चाहिँ तपाईँको अब जुन हाम्रो नर्मल अरू बाइकहरूमा आउने लेटेस्ट बाइकहरूमा आउने जस्तै आउँछ, हलोजन साइड लाइटहरू छैन होइन। नर्मल अरू बाइकलाई खर्च गर्नुभन्दा यो बाइकमा खर्च गर्नुको कारणै त्यही नै हो। 6,13,000 हाल्दाखेरि चाहिँ तपाईँले 400 सिसीको इन्जिन, 40 पिएसको पावर भएको इन्जिन चाहिँ मजाको पाउनुहुन्छ, 400 सिसीको इन्जिन फिल गर्न सक्नुहुन्छ, सिङ्गल सिलिन्डर इन्जिन होइन। त्यही भएर चाहिँ म के सजेस्ट गर्छु भने 4-5 लाख 5 लाखको बजेटमा हुनुहुन्छ भने बरु 2 महिना ढिलो किनेर 6 लाखको बजेटमा यो बाइक किन्दा चाहिँ मलाई एकदमै चित्त बुझ्ने लाग्यो। अनि अर्को त कलरको जुन प्रिमियमनेस छ यसको, तपाईँले कलर जुन अगाडिबाट देख्नुहुन्छ क्यामेरामा कस्तो देखाएको छ त्यो मैले अहिले थाहा भएन होइन, त्यो पछि ब्याक टु the camera हेरौँला।
तर जुन कलरमा आउने यो प्रिमियमनेस छ, हामीले यो बेनेली किन्दाको बेनेलीको सोख मेटाउने छ क्या। त्यति मात्र होइन, सानो सानो डिटेलिङलाई एकदमै ध्यान दिएको छ बजाजले। साँच्चीकै भन्ने भने मैले यसमा हेरेँ, साइड स्ट्यान्ड हेर्नु, यसको जस्तो राम्रो साइड स्ट्यान्ड साँच्चीकै भन्ने भने अरू बाइकमा मैले भेटिनँ क्या। साइड स्ट्यान्ड त्यति राम्रो छ। तपाईँको गियर लिभर हेर्नु, यही ब्रेक हान्ने तपाईँको ब्रेक प्याडल हेर्नु होइन। अब अगाडिको यिनीहरू त नर्मलै भएको, अपसाइड डाउन फग त्यत्तिकै राम्रो छ। यो सिल्भर फिनिसमा कस्तो राम्रो टलक्क टल्केको छ। सो यसको लागि चाहिँ अब तपाईँ बजाज तिनकुनेमा भिजिट गर्दा नि भयो होइन। अनि अर्को कुरा भनेको बजाजको बाइक चाहिँ किन मैले चाहिँ प्रिफर गर्छु भन्दाखेरि चाहिँ यसको सर्भिस सेन्टर नेपालको जुनसुकै कुनामा नि छ क्या। तपाईँ मनाङ जानुहोस्, मुस्ताङ जानुहोस्, मिल्छ मिल्छ, कुनै न कुनै सामान मिल्छ होला। डोमिनारको कतिपय अलिअलि सामान नमिल्ला, तर धेरै जसो म्याक्सिमम् सामानहरू चाहिँ 100% नै मिल्छ होइन। अनि अर्को कुरा भनेको तपाईँलाई अब लास्टमा भिडियोको एन्डमा मैले सजेस्ट गर्नुपर्दा तपाईँ यदि 400 सिसीको सेगमेन्टमा चढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ, बजेट फ्रेन्डली बाइक चढ्दै हुनुहुन्छ भने चाहिँ टुरिङ प्लस टुरिङको पनि किट हाल्नुहुन्छ भने चाहिँ त्यो किट हाल्ने झन्झट नगर्नुहोस्। टेकुमा गएर किट हाल्ने झन्झट गर्नुभन्दा बरु यो धेरै नै राम्रो छ क्या, धेरै उत्कृष्ट छ। सोरुमले हालिदिने भनेको धेरै नै उत्कृष्ट हुन्छ मेरो आफ्नो ओपिनियन। भित्रको तपाईँको कलर फिनिसिङहरू जस्तो बाहिरपट्टि मात्र कलर गरेर हुन्छ, यसको भित्रैसम्म चाहिँ कलर फिनिसिङहरू हाइड्रोडिप गरे जस्तो एकदमै राम्रो छ। सो भिडियोलाई लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अरू पनि यस्तै बाइकहरूको भिडियो आउँदै गर्छ। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकदम सब्सक्राइब गरिदिनु होला है। माया देखाइरहनु भएको छ। मेरो अब लगभग एक सब्सक्राइबरबाट 4000 सब्सक्राइबर पुग्यो होइन। यस्तै गरी अगाडि बढिन्छ। अब खास सब्सक्राइबरको लागि रिक्वेस्ट नगर्नु भन्छ मान्छेहरूले भन्दा चाहिँ होइन, तर म चाहिँ किन रिक्वेस्ट गर्छु भन्दाखेरि कतिपय मान्छेलाई यही इन्फर्मेसनले राम्रो काम गर्न सक्छ जस्तो लाग्छ। सो भिडियो लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब बेल आइकन त बजाउनै पर्यो, त्यसपछि लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस् भिडियोलाई, अनि कमेन्ट गर्नु छ केही कुराहरूको चाहिँ तपाईँलाई सजेसन चाहिरहेको छ भनेदेखि चाहिँ मैले सक्ने तपाईँहरूलाई हेल्प गरिदिन्छु। सो तल कमेन्टमा छोड्नु होला। सो तपाईँहरूले अबको आउने दिनहरूमा पनि यस्तै यस्तै बाइकको रिभ्यू भिडियोहरू त पाउनु नै भइहाल्छ। त्यो सँगसँगै मेरो नर्मल पर्सनल व्यक्तिगत भ्लगहरू त आउनु नै भइगयो। त्यो सँगसँगै अब मैले अहिले चलाइरहेको 390 ड्युकको पनि भ्लगहरू राम्ररी हाल्नु पाएको छैन, त्यसको नि आउँदैछ भ्लगहरू होइन। सो तपाईँले यो नसोच्नुहोस् कि ठुलै बाइकको मात्रै यसले भ्लग गर्छ, ए ठुलै बाइकको मात्रै रिभ्यू हुन्छ, त्यो होइन। एकदम सानोभन्दा सानो बाइक, बजारमा एकदमै चलेको बाइकहरूको पनि रिभ्यू आउँदैछ। So stay tune for the video. हस् त, गुड बाई।